काम गर्न जाने ती साधारणभन्दा साधारण मान्छेहरूलाई पनि अनेक गरेर भ्रष्टाचार गर्ने, तिनलाई दुःख दिने, एउटा मानव तस्करसम्म भन्न लागेका घटनाहरू घटिरहँदाखेरि पनि सरकार गम्भीर नहुने र नियमित केही भएको छैन, केही गरिरहेको छैन जस्तो नियमित प्रक्रियामा जाने जो उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, हाम्रो उहाँहरूलाई आज हामीले निवेदन पनि गऱ्यौँ, हाम्रो आन्दोलनको सुनवाई होस्। हामीले हिजो एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछौँ र हाम्रो आन्दोलन जारी राख्छौँ।
भनेको राजीनामा चाहियो होइन?
राजीनामा, जवाफ चाहियो, छानबिन समिति भन्नु पर्यो।